सेथ रोलिन्स र ब्रन ब्रेकरको बिचमा चाहिँ खतरा प्रोमो चाहिँ भनाभन भइसकेको छ। के के भयो त आजको यो सेगमेन्टमा, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ सेथ रोलिन्स आउँछ अनि सेथ रोलिन्स आएर चाहिँ भन्न थाल्छ, Odido Texas, welcome to Monday Night Rollins. म हो तिमीहरूको भिजनेरी, म हो तिमीहरूको रेभोल्युसनरी, म हो सेथ फ्रिकिन रोलिन्स। आज मैले चाहिँ धेरै कुरा चाहिँ कभर गर्न बाँकी छ। गुन्थरले चाहिँ मलाई रेसलमेनिया 42मा चाहिँ हरायो, त्यसको मतलब चाहिँ गुन्थर चाहिँ मभन्दा बेस्ट होइन। रोमन रेन्सले चाहिँ मेरो वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ बोकिरहेको छ, तर मलाई पिन गरेर चाहिँ जितेको चाहिँ होइन। यो दुईवटै कुरा भएको चाहिँ एउटै मान्छेले गर्दा हो, त्यो मान्छेको नाम हो ब्रन ब्रेकर। अनि ब्रन ब्रेकर तेरो टाका लागेको भए पनि यहाँनिर चाहिँ आइजा, तेरो र मेरो बिजनेस गर्न चाहिँ बाँकी नै छ, त्यही भएर ब्रन ब्रेकर यहाँ आइजा भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ बोलाउँछ। अनि त्यहाँनिर आइपुग्छ ब्रन ब्रेकर। अनि ब्रन ब्रेकर आएपछि चाहिँ सेथ रोलिन्सले चाहिँ भन्न थाल्छ, हेर ब्रन ब्रेकर, मैले चाहिँ तँलाई सबै कुरा दिएको थिएँ, तर त्यसको बदलामा चाहिँ तैँले मेरो सबै कुरा चाहिँ खोसिस्। तेरो कारणले ब्रन ब्रेकर मैले चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ छोड्नु पर्यो, तेरो कारणले गर्दाखेरि चाहिँ मैले रेसलमेनियाको मेन इभेन्ट चाहिँ पाइनँ, अनि तेरो कारणले ब्रन ब्रेकर मैले चाहिँ रेसलमेनियामा चाहिँ म्याच हारेँ। म तँलाई सोध्न चाहन्छु ब्रन ब्रेकर, यो सबै चाहिँ के को लागि गरिस्, यो सबै गरेर चाहिँ तँलाई के फाइदा ब्रन ब्रेकर भन्छ। अनि त्यसपछि ब्रन ब्रेकरले चाहिँ भन्न थाल्छ, सेथ रोलिन्स तैँले चाहिँ सबै कुरा मलाई दिइस्, हामीलाई के दिइस् तैँले? ब्रन ब्रेकर र ब्रन्सन रिड हामी दुईजनालाई चाहिँ के दिइस् तैँले? चाहिँ प्रत्येक हप्ता चाहिँ हामी दुईजना आएर चाहिँ तेरो फाइट लडिदिनु पर्थ्यो, यो सबै तेरै कारणले भएको हो सेथ रोलिन्स। अब हेर तँसँग चाहिँ कुनै साथी नै छैन, अब चाहिँ तँ केही पनि होइनस्। हामी दुईजनाले चाहिँ प्रत्येक हप्ता चाहिँ तेरो फाइट लडिदिनु पर्थ्यो, अनि त्यसको बदलामा चाहिँ तैँले हामीलाई के दिन्थिस्? हामीलाई चाहिँ गाइड गर्थिस् अनि सानोतिनो चाहिँ सल्लाह दिन्थिस्। अनि हामी दुईजना चाहिँ खालि आएर चाहिँ प्रत्येक हप्ता चाहिँ हामी चाहिँ साइडमा बसेर चाहिँ तेरो त्यो बकवास प्रोमो चाहिँ सुन्नु पर्थ्यो। अनि ब्रन ब्रेकरले चाहिँ नाकमा चाहिँ हात लाएर चाहिँ भन्न थाल्छ,
I am the visionary, I am the revolutionary, I am Seth freaking Rollins.
Seth Rollins मलाई चाहिँ तेरो जरुरत थिएन अनि मलाई चाहिँ तेरो भिजनको पनि जरुरत थिएन। म चाहिँ त्यहाँनिर चाहिँ आउनुको कारण चाहिँ सिर्फ पल हेमेन थियो। अनि सेथ रोलिन्सले चाहिँ भन्न थाल्छ, तँलाई चाहिँ पल हेमेन चाहिएको थियो, अब चाहिँ म चाहिँ तँलाई चाहिँ पुरानो कुरा चाहिँ म केही सम्झाउन चाहन्छु। म चाहिँ पहिला वर्ल्ड हेभीवेट च्याम्पियन हुँदाखेरि चाहिँ मैले चाहिँ एनएक्सटीमा चाहिँ गएर चाहिँ मैले सन माइकललाई चाहिँ भनेको थिएँ, म चाहिँ एनएक्सटीको चाहिँ कुनै बेस्ट सुपरस्टारसँग चाहिँ म भिड्न चाहन्छु भनेर चाहिँ मैले भनेको थिएँ। अनि सन माइकलले चाहिँ तेरो नाम लिएको थियो अनि तेरो र मेरो म्याच चाहिँ भएको थियो ब्रन ब्रेकर। अनि त्यसपछि लास्ट इयर चाहिँ यो पल हेमेनले चाहिँ मलाई भनेको थियो, सेथ रोलिन्स यो ब्रन ब्रेकरलाई चाहिँ तेरो सामु चाहिँ ल्याउने हो कि ब्रन ब्रेकरलाई पनि टिम जोइन गराउने हो कि भनेर चाहिँ मलाई भनेको थियो। अनि मैले चाहिँ भनेको थिएँ, मेरो छत्र छायामा बस्यो भने चाहिँ ब्रन ब्रेकर चाहिँ केवल एक वर्षमै मेन इभेन्ट सुपरस्टार बन्छ अनि कम्पनीको लागि चाहिँ ड्र गर्न सक्छ। हेर ब्रन ब्रेकर, म चाहिँ यो कम्पनीमा चाहिँ 14 वर्षदेखिको चाहिँ बसिरहेको छु अनि मैले चाहिँ धेरै खालको सुपरस्टार दिएको छु, बिग सुपरस्टार पनि दिएको छु, स्ट्रङ सुपरस्टार पनि दिएको छु, फास्ट सुपरस्टार पनि दिएको छु, तर ब्रन ब्रेकर त चाहिँ अलिक अलग छस्, त चाहिँ अरूभन्दा चाहिँ युनिक छस्, त फास्ट छस्, त बिग छस्, त जस्तो सुपरस्टार चाहिँ मैले 14 वर्षमा चाहिँ मैले देखेको छैन। ब्रन ब्रेकर त चाहिँ एउटा ठुलो सुपरस्टार चाहिँ बन्नको लायक छस्, तँसँग सबै कुरा चाहिँ छ, सबै कुरा छ, सिर्फ तँसँग चाहिँ एउटा कुरा छैन, त्यो कुरा हो दिमाग। तँसँग चाहिँ दिमाग छैन। 28 वर्षको उमेरमा तँलाई लाग्छ कम्पनीले चाहिँ तँलाई चाहिँ धेरै कुरा चाहिँ दिनेवाला छ अनि तँ चाहिँ कसैलाई नि वेट गर्दैनस्। मलाई चाहिँ थाहा छ आफूले आफूलाई बेट गरेर चान्स बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ, मलाई राम्रोसँग थाहा छ। अर्काले चाहिँ मन नपराउँदा नपराउँदाखेरि चाहिँ आफूले चाहिँ त्यही डिसिजन लिएर चाहिँ आफूले आफूलाई बेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ। तर ममा फरक चाहिँ यति छ, ब्रन ब्रेकर त चाहिँ सक्सेस हुनुको लागि चाहिँ कोसिस गरिरहेको छ, तर म चाहिँ सक्सेस भइसकेँ। हेर ब्रन ब्रेकर त चाहिँ कोसिस गर्छस् अनि म चाहिँ सफल हुन्छु। किन तँलाई थाहा छ? किनकि यदि मैले चाहिँ बेट गरेँ भने आफूले आफूलाई बेट गर्दाखेरि चाहिँ म चाहिँ कि मेन इभेन्टमा जान्छु कि चाहिँ म वर्ल्ड च्याम्पियन बनिरहेको हुन्छु। अनि जब चाहिँ तैँले चाहिँ आफूले आफूलाई चाहिँ बेट गर्छस् त्यतिखेर चाहिँ तैँले चाहिँ अस्टिन थ्री र लोगन पल पाउँछस् अनि यसो अलिअलि डिनर पाउँछस् अनि तैँले प्राइभेट जेट पाउँछस् अनि पल हेमेनले चाहिँ तँलाई ह्याप्पी इन्डिङ दिन्छ। ब्रन ब्रेकर त कोसिस गर्छस्, म सफल हुन्छु। तँलाई चाहिँ म साधारण सिम्पल तरिकाले भनिदिन्छु, किनभने तेरो दिमागमा चाहिँ घुस्दैन होला, त्यही भएर म सिम्पल तरिकाले भनिदिन्छु। ब्रन ब्रेकर त चाहिँ रेडी छैनस्, त तयार भइसकेको छैनस्। अनि ब्रन ब्रेकरले चाहिँ भन्न थाल्छ, म रेडी छैन, म पहिला पनि मान्छे तोड्ने काम गर्थेँ अनि म चाहिँ तँसँग भए पनि नभए पनि म चाहिँ मेन इभेन्ट सुपरस्टार चाहिँ बन्नेवाला थिएँ अनि तैँले चाहिँ मलाई वर्ल्ड हेभीवेट च्याम्पियनसिप हारेर चाहिँ मलाई चाहिँ दोष लाउँदैछस्, ठिक छ, केही छैन। सेथ रोलिन्स तेरो चाहिँ दिमाग एकदमै खाली छ अनि तेरो सोल्जरले चाहिँ त्यो च्याम्पियनसिप चाहिँ अब चाहिँ बोक्न सक्दैन। म चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको म्याचमा चाहिँ म चाहिँ हारेँ, तर पनि म चाहिँ खुसी खुसी चाहिँ आफ्नो सिरानीमा चाहिँ म सुत्न सक्छु, किनभने म त्यो मान्छेसँग हारेँ जो चाहिँ बेस्ट इन the world थियो, न कि तँ जस्तो आफूले आफूलाई चाहिँ बेस्ट इन the world हो भनेर चाहिँ साबित गर्ने सुपरस्टारसँग चाहिँ म हारिनँ। सेथ रोलिन्स तैँले चाहिँ सबै कुरा चाहिँ जितेको छ, तैँले वर्ल्ड च्याम्पियनसिपहरू धेरै जितेको छ। सेथ रोलिन्स त चाहिँ फ्युचर हल अफ फेमर हो अनि त चाहिँ अहिलेको बेस्ट सुपरस्टार हो, तर सेथ रोलिन्स त चाहिँ अहिले नम्बर 2 वाला बेस्ट सुपरस्टारमा चाहिँ पर्छस्। अनि सेथ रोलिन्सले चाहिँ भन्न थाल्छ, त्यो चाहिँ एकदमै राम्रो थियो स्टाइनरको बच्चा, त चाहिँ म जस्तो चाहिँ जितेर देखाउँछस् कि त चाहिँ आफूले आफूलाई बचाउनको लागि चाहिँ बिग पप्पा पमलाई बोलाउनेवाला छस्। ब्रन ब्रेकर तँलाई चाहिँ लाग्छ कि त चाहिँ रेडी छ, ब्याकल्यास आउँदैछ, ब्याकल्यास आउन अब मात्र 2 हप्ता बाँकी छ, अब चाहिँ त साबित गरेर देखा, त रेडी छस् भनेर चाहिँ साबित गरेर देखा, म चाहिँ तँलाई मौका दिनेवाला छु। ब्रन ब्रेकर म चाहिँ तँलाई एउटा कुरा सिक्रेट कुरा चाहिँ म तँलाई भन्न चाहन्छु, स्टाइनर त चाहिँ आफ्नै परिवारमा चाहिँ नम्बर 2 मा पनि छैनस् भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भन्छ। अनि यो सेगमेन्ट चाहिँ यसरी चाहिँ खतम भएको छ।